कहिले सोच्नु भएको छ नेपालका यति धेरै कानूनहरूलाई एउटै धागोमा कसरी उनेको होला? आज हामी त्यही एउटा गुरु साँचोको बारेमा कुरा गर्दैछौँ, एउटा यस्तो विशेष कानून जसले अरू सबै कानूनहरूको अर्थ खोल्न मद्दत गर्छ। ल, एउटा आधारभूत प्रश्नबाटै सुरु गरौँ न है। कानून त आफैमा स्पष्ट हुन लेखिएको हो, त्यसो भए फेरि त्यो कानूनलाई पनि कसरी बुझ्ने भनेर व्याख्या गर्न अर्को कानून किन चाहियो होला? सुन्दा अलि अनौठो लाग्छ हैन त? हो, यसको जवाफ यही ऐनमा छ, नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010। यसलाई एउटा मास्टर की वा कानुनी प्रणालीको लागि एउटा आधिकारिक निर्देशन पुस्तिका जस्तै सम्झनुहोस्। यसको मुख्य काम के हो भने न्यायाधीशदेखि वकिलसम्म सबैले हरेक कानूनलाई एउटै तरिकाले बुझुन् र लागू गरून्। यसले कानुनी एकरूपता कायम गर्छ। आजको हाम्रो छलफलमा हामी खास गरी केही मुख्य विषयहरूमा केन्द्रित हुनेछौँ। हामी हेर्नेछौँ कानुनको आफ्नै शब्दकोश कस्तो हुन्छ, कानुन कसरी जन्मन्छ, कसरी चल्छ र कसरी अन्त्य हुन्छ, यसमा लुकेका केही रोचक नियमहरू के के हुन् र अन्तमा यो ऐन वास्तवमै किन यति धेरै महत्त्वपूर्ण छ। ल, अब पहिलो खण्डमा प्रवेश गरौँ। जसरी डाक्टरहरूको आफ्नै भाषा हुन्छ, इन्जिनियरहरूको आफ्नै शब्दावली हुन्छ, ठिक त्यसै गरी कानुनको पनि आफ्नै विशिष्ट भाषा छ र यो ऐनले त्यही कानुनी भाषाको लागि आधिकारिक शब्दकोशको काम गर्छ। एउटा सानो उदाहरण हेरौँ। व्यक्ति शब्द। हामीले दैनिक जीवनमा व्यक्तिभन्दा एउटा मान्छेलाई बुझ्छौँ, तर कानुनको नजरमा यसको अर्थ त्योभन्दा धेरै फराकिलो छ। हो, कानुनले व्यक्ति भन्नाले एकजना मानिसलाई मात्रै चिन्दैन। यसले एउटा कम्पनी, कुनै सङ्घ संस्था वा मानिसहरूको कुनै पनि सङ्गठित समूहलाई समेत व्यक्ति मान्छ। यो किन महत्त्वपूर्ण छ भने यसले गर्दा कानुनी अधिकार र दायित्वहरू व्यक्तिमा मात्र सीमित रहँदैनन्, संस्थाहरूमा पनि बराबर लागू हुन्छन्। यस्तै अर्को उदाहरण हो अचल सम्पत्ति। सम्पत्ति सम्बन्धी कानुनहरूमा कुनै पनि किसिमको दुविधा नहोस् भनेर यो ऐनले यसको एकदमै स्पष्ट र सटिक परिभाषा दिएको छ। जस्तै जग्गा, त्यसबाट आउने फाइदा र त्यसमा स्थायी रूपमा जोडिएका कुराहरू सबै अचल सम्पत्ति हुन्। एकदमै स्पष्ट। अनि यो त झनै रोचक छ। नेपाल सरकार भन्ने शब्दको अर्थ पनि सधैँ एउटै रहेको छैन। देशको राजनीतिक इतिहाससँगै यसको परिभाषा पनि फेरिएको छ। यो ऐनले स्पष्ट पार्छ कि समय अनुसार यो शब्दले कहिले श्री 5 र मन्त्री परिषदलाई जनाउँथ्यो र आज हाम्रो वर्तमान संविधान अन्तर्गतको मन्त्री परिषदलाई जनाउँछ। यसले पुराना कानुनहरूलाई पनि आजको सन्दर्भमा बुझ्न सघाउँछ। ल, अब अर्को चरणमा जाउँ। धेरैलाई लाग्न सक्छ कानुनहरू ढुङ्गामा लेखिएका अक्षर जस्तै स्थायी हुन्छन्, तर त्यसो होइन। कानुनको पनि एउटा जीवनचक्र हुन्छ। तिनीहरू जन्मन्छन्, लागू हुन्छन् र समय आएपछि खारेज पनि हुन्छन्। यो ऐनले यही सम्पूर्ण प्रक्रियाको लागि नियमहरू तय गर्छ। कुनै पनि कानुनको जीवनलाई हामी तीनवटा सरल चरणमा हेर्न सक्छौँ। पहिलो हो प्रारम्भ, अर्थात् कानुन लागू हुने औपचारिक दिन। त्यसपछि आउँछ सञ्चालन, जुन अवधिमा कानुन सक्रिय रहन्छ, र अन्त्यमा खारेजी, जब त्यो कानुनलाई आधिकारिक रूपमा हटाइन्छ। तर एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, जब कुनै कानुन खारेज हुन्छ त्यसले के असर गर्छ? के त्यो कानुन अन्तर्गत भएका सबै कामहरू शून्य हुन्छन् त? हुँदैनन्। यही ऐनको दफा 4 ले निष्पक्षता सुनिश्चित गर्छ। यसले पुरानो कानुन लागू हुँदा सिर्जना भएका अधिकार र सुरु भएका कारवाहीहरूलाई संरक्षण गर्छ। कानुन फेरिए पनि पुराना काम कारवाहीहरू त्यसै हराएर जाँदैनन्। अब हामी यस ऐनको सबैभन्दा चलाख र प्रभावकारी भागमा आइपुगेका छौँ। यसले केही यस्ता पूर्व निर्धारित सेटिङहरू वा लुकेका नियमहरू बनाइदिएको छ जुन अरू कानुनमा स्पष्ट रूपमा नलेखिए पनि स्वतः लागू हुन्छन्। यो कानुनी लेखनलाई छरितो बनाउने एउटा गजबको उदाहरण हो। हरेक कुरा दोहोर्याएर लेख्नु नपरोस् भनेर यो ऐनले भन्छ। कानुनमा लेखिएको कुनै पनि पुलिङ्ग शब्द, जस्तै उसले, ले स्वतः स्त्रीलिङ्गलाई पनि जनाउँछ। त्यसैगरी एकवचन शब्दले बहुवचनलाई र बहुवचनले एकवचनलाई पनि समेट्छ। एउटा सामान्य नियमले कति धेरै झन्झट बचायो। अर्को महत्त्वपूर्ण सिद्धान्त अधिकारसँग सम्बन्धित छ। यदि कुनै कानुनले एउटा अधिकारीलाई कसैलाई नियुक्त गर्ने अधिकार दिन्छ भने यो ऐन अनुसार त्यो अधिकारीसँग उसलाई निलम्बन गर्ने वा बर्खास्त गर्ने अन्तर्निहित अधिकार पनि स्वतः हुन्छ। अर्थात् जसले नियुक्ति गर्न सक्छ उसले हटाउन पनि सक्छ। यो कुरा हरेक कानुनमा छुट्टै लेखिरहनु परेन। ल, अब यी सबै कुराहरूलाई जोडेर हेरौँ। हामीले शब्दकोश, जीवनचक्र र पूर्वनिर्धारित नियमहरू त हेऱ्यौँ, तर समग्रमा यो एउटा ऐन हाम्रो पुरै कानुनी प्रणालीको लागि किन यति आधारभूत छ त? कुराको चुरो के हो भने यो ऐन कानुनी निष्पक्षताको जग हो। यसले एकरूपता सुनिश्चित गर्छ ताकि सबै कानुन एउटै तरिकाले पढियोस्। यसले पूर्वानुमान सृजना गर्छ ताकि नागरिकहरूलाई के हुन्छ भन्ने थाहा होस्। यसले मनपरी व्याख्या रोकेर निष्पक्षता कायम राख्छ। यसले आधारभूत नियमहरू बनाएर कानुनी प्रक्रियालाई दक्ष बनाउँछ र सबैभन्दा महत्त्वपूर्ण, कानुन परिवर्तन हुँदा नागरिकको अधिकारको संरक्षण गर्छ। वास्तवमा यो ऐनले नै पुरै कानुनी प्रणालीलाई एक आपसमा जोडेर राख्छ। र अन्त्यमा यसले हामीलाई एउटा गम्भीर प्रश्नमा ल्याएर छोड्छ। कानुन अक्षरमा लेखिएको हुन्छ, स्थिर देखिन्छ, तर जसरी हाम्रो समाज निरन्तर परिवर्तन र विकसित भइरहेको छ, के त्यही कानुनलाई बुझ्ने र व्याख्या गर्ने हाम्रो तरिका पनि समयसँगै विकसित हुनुपर्दैन र? यो सोच्नुपर्ने कुरा हो।